Welcome to my channel.
हामी चाहिँ टक्कसँगले सुतिरहेछौँ। मान्छे आउँछ त नि, आउँछ जान्छ, के हो त नि, होइन? यस्तो नेचुरल तरिकाले बस्न आएको बेलामा मान्छेहरू आउँछ नि नेचुरल फिल गर्न, नेचरको नेचुरल के भन्छ। खुट्टा पनि सुन्निएको जस्तै भइरहेछ। अह ठोको। हाम्रो पछाडि चाहिँ यस्तो छ। अयो ठोको। Guys, welcome to my YouTube channel. It's me Asmita Rai. अनि फेरि भन्नु त, तपाईँको नाम भन्नु न।
नमस्कार। नमस्कार। मेरो नाम फट्टेसिंह बहादुर कलामी हो।
हामी चाहिँ आज
ओहो, कति घाम लाग्यो आज त।
अलिकति हावा खान आएको हो कि घाम ताप्न आएको थाहा भएन।
ल हेर, यहाँदेखि यस्तो सहर
हामी चाहिँ कहाँ जाँदैछौँ त भन्दा यहाँ जाँदैछौँ। अब यहाँ एकैचोटि म माथि गएर देखाउँछु है त। हामी आज घुम्न आएको ठ्याक्क छ।
र यसरी बाहिरबाट यसरी कन्टेनर आउँछ कि
ए यो चाहिँ बाहिर के अरू देशबाट आएको?
यहाँबाट जान्छ पनि आउँछ पनि कि कन्टेनर।
ओके, यस्तो छ है। ल
न्युक्लियर ऊ के भट्टी, आणविक भट्टी। यहाँबाट चाहिँ विद्युत उत्पादन हुन्छ।
ओके ओके, साइड जानुहुने तपाईँ?
आणविक भट्टी।
यता त गाह्रो छ, यता त उत्याबाट जानै सकिँदैन।
यस्तो गर्नु, छेउ गर्छु ल, बुढो छेउ गर्छु नि, यसो गर्छु म त देखिन्छ त्यो।
हजुर, अनि यता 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 चाहिँ सजिलो छ।
ल अब त चल्दो रहेछ त नि त मजाले। ल
ल ल हिँड्नु हिँड्नु। हामी चाहिँ मासतिर जाँदैछौँ। यहाँबाट चाहिँ भ्यूहरू राम्रो देखिँदो रहेछ तलतिरको।
आणविक भट्टी है यो,
आँडे भट्टी, ए आणविक।
आणविक भट्टी के, आणविक भट्टी जहाँ चाहिँ विद्युत उत्पादन हुन्छ कि।
ओके
ल आउनु
ल खरायो। पछि गयो त
ल आउन।
पर।
तिम्रो त कालो न कालो निस्किन्छ त, एन्टी लाइट पर्दो रहेछ कि।
ए हो,
ओ त झन् कालो निस्किन्छ बुढो, एन्टी लाइट पऱ्यो बुझ्यो। ए
सरी।
एन्टी लाइट पऱ्यो, भएन, केही देखेन। उता बरु यता त्यसरी बोक्छ कि
सिप कन्टेनर। अनि सिपले को लागि चाहिँ कहाँ छ यहाँनिर वे?
कन्टेनर। ऊ त्यहाँ खोला देख्नु न, यो खोला हो
ए त्यहाँ खोला छ। ओके,
कस्तो हल्लिँदो रहेछ त हो। ए जति हेर्दिएको त्यति डर लाग्दै जान्छ त म त।
नहेर्नु है तलतिर चाहिँ। ल
यो माथि त चढ्न सकिँदैन क्या।
हाम्रो बाटो। अनि यहाँनिर त त्यही त भने त उल्टो, यो चढ्नु त गाह्रो छ त। फेरि राउन्ड फर्केर आउनुपर्ने छ क्या यसको लागि। ऊ त्यहाँनिर त ब्लक गरेको छ हौ।
हाम्रो टप पोइन्टमा छौँ हामी। कस्तो मुटु छिउ छिउ गरेर
किन मुटु चिउछु?
मासी गरौँ, मासी गरौँ
मासी गर्नु एकछिन बस्नु नि त, उयो हुन्छ फेरि, नजानु उता। त्यसो भए फर्किनै पर्छ बुढा, फर्किनु पर्छ यता। सक्नुहुन्न कि छैन भन। त्यो हेर त मान्छे फर्केको बुढा। यो चाहिँ यस्तो छ माथि चाहिँ, अब यहाँ त पस्न सकिँदैन, यहाँबाट ब्लक गरेको छु पुरा। ल।
गरेँ मैले भिडियो। यता यता हेलो।
आऊ।
मैले एक राउन्ड लगाइसकेँ। यहाँ जानु नमिल्ने रहेछ र मात्रै, नत्र म गइदिन्थेँ। म खतरा। मेरो बुढो मासी गलेर त्यही नै बस्नु भएको। म कहाँ पुगेर आइसकेँ, मेरो बुढा यहीँ हुनुहुन्छ। मलाई यस्तो गर भने चाहिँ मजा आउँछ। गलेको नि। मेरो बुढा यहीँ बसेको बसेको हुनुहुन्छ। मासी गलेर। ल, हल्लिँदो पनि रहेछ।
त्यो हल्लिरहेछ नि।
उहाँ आउनु, उहाँ चाहिँ यस्तो दुलो थोरै छ अनि देख्नुहुन्न। आउनु त, यहाँ आउनु न। ए, यहाँनिर चाहिँ नडराइ आउनु न।
त्यो शीतलमा बस्नु।
डुइसबर्गको यो चाहिँ एउटा के टावर हो बुढा, के भन्छ यसलाई? हँ?
खै यो फलामको टावर।
फलामको टावर। ल। हामी, मेरो बुढाले मलाई यो ठाउँमा धेरै समय अगाडिबाट ल्याउनु खोज्नु भएको। आज के भयो?
आइपुग्यो।
आज आइपुग्यो।
दोस्रो यहाँ देख्न नजिकै रहेछ।
बुढा, हामी अग्लो ठाउँमा छौँ अहिले पनि। त्यस्तो धेरै अग्लो त होइन, अझै अग्लो माथि छ। हावा पनि आउँदो रहेछ, घाम पनि भए पनि होइन।
ऊ त्यो घर हेर न, कस्तो खतरा आएको के, उपरको डिजाइन हेर त, उपरको देख्यौ?
कहाँ छु, कहाँ छु, कहाँ छु, कहाँ छु?
देख्यौ न?
होइन, मैले देखिरहेको छु त्यो त, तर मैले क्यामेरा कैद गर्न खोजेको।
तिम्रो यो प्लास्टिक हटाउनु पर्ला क्या, यो प्लास्टिकले गर्दा त्यस्तो हो।
यहाँ छौँ हामी चाहिँ, होइन, हामी चाहिँ यहाँ छौँ। अनि बुढालाई चाहिँ हाइटमा आउँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ। अस्ति पनि मलाई थाहा थियो, आज पनि थाहा भयो। म कहाँ पुगेर आएँ, तर बुढा सक्नु भएन। जे होस्, अलिकति त हिँड्नुभयो, यो पनि ठुलै कुरा हो, होइन बुढा?
यस, यस।
यता हेर्नु त।
एकछिन आइसकेको छु। हामी जाँदा ऊ यहाँबाट जाउँ।
अब हामी जान्छौँ।
त्यो जङ्गलभित्रबाट।
कहाँबाट? उहाँबाट? मैले अघि देखेको त्यही हो कि बा? ल। Gesundheit. ल। यस्तै हो है। ल, आज हामी यहाँ आएको, अब हामी घर जान्छौँ। बाई बाई बुढा, बाई गर्नु न।
बाई। By by. Container.
यो चाहिँ जहाज, पानी जहाजबाट ल्याएको सामानहरू अरे, कन्टेनर खै के के हो।
दोस्रो
ए, त्यहाँ रहेछ डुसेलडोर्फ, प्लेन उडेछ। अब हामी
यो कम्पनी कत्रो रहेछ।
बेफेसा, BEFESA, बेफेसा। पानीको ऊ हेर्नु न, कस्तो ऊ गइरहेछ।
बाफ हो।
होइन, बाफ होइन, त्यसले उयो गरिरहेछ। त्यो सामानहरू ल्याउने उयो टोक्री, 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 टोक्री के के छ। यस्तो रहेछ यो ठाउँमा। हामी पनि आइयो। विदेशबाट सामान कसरी आउँछ त? के अरे, समुद्रबाट सामानहरू कसरी ओसार पसार हुन्छ त भन्दा यसरी। हजुर।
त्यो केही फ्याक्ट्री नै हो। त्यो घर चाहिँ एकदमै
घाम चाहिँ मजाले आउँदो रहेछ।
होटलहरू त होइन त्यो?
होटल जस्तो पनि छ है हेर्दा त।
कति स्टार होटल होला नि।
Quoi? Un avion? Ok, super.
Et après, Erin, elle est où?
माथि डढ्न लाग्ने रहेछ।
यहाँ माथि पुगेर बुढा ऊ त्यहाँ गएर बस्नु भएको। अझै लामो छ हाम्रो वे।
यो चाहिँ फेरि आज जमाना पनि आउँछु भनेको
सरी सो सरी बुढो, मलाई माफ गरिदिनुहोस्।
माफ गरिदेऊ एक्लो नजर माफ गरिदेऊ।
मेरो कारणले हजुरलाई यस्तो भयो। आयो यस्तो यस्तोमा। मेन मेरो देखाउनु पर्ने चाहिँ मैले यो हो एउटा, यो यहाँ माथि पुगेर आइयो, मेन यो भयो। अनि यो फ्याक्ट्रीहरू प्लस समुद्रबाट ओसार पसार गर्ने ल्याउने ठाउँ, सामान ल्याउने ठाउँ यो अरे, त्यही मात्रै हो भन्दै हामी अब घरतिर लाग्यो होइन। Bye bye, see you. ल मेरो बुढा पो कुद्नु हुँदैछ त हौ। हाइटमा जाँदाखेरि साह्रो पर्ने मान्छे हाइटमै पस्नुभयो त नि। म बुढा माथि जानुभयो, कहाँसम्म पुग्नु हुँदो रहेछ त माथिबाट पुरै घुम्न सक्नुहुन्छ कि त। खै आइपुग्नु भयो त अहिले त। उता पनि जाने नजाने? उफ उफ।
गर्मी।
ल त मान्छेहरू तल तल। यस्तो झापाको गरेन पनि जित्छु भन्छ हौ घरिघरि त। अनि पछि हिउँ पर्ने मौसममा चाहिँ कहिलेकाहीँ यसो घाम लाग्नु है, कति मजा हुन्थ्यो।
औषधि हुन्छ।
Let's go बुढा।
गर्मीमा झन्।
त्यहाँनिर चाहिँ गेम खेल्ने ठाउँ पनि रहेछ।
तर घर चाहिँ त्यस्तो गाडी भएको हुन्छ भने के म त्यस्तै।
ल जाउँ बाई। अँ ऊ बुढा ऊ त्यही गन्द्रङ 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 कुदिरहेछ। सामान ओसार पसार गर्ने के हो, लामो छ। उफ पर पुगिसक्यो पर।
Thank you